पहिलोपल्ट सरकारमा अवसर पाएर परराष्ट्र मन्त्री बनेकी आर्जु राणा यतिखेर भारत भ्रमणमा छिन्। आइतबार दिल्ली यात्रामा गएकी आर्जुलाई दिल्लीले उच्च महत्व दिँदै स्वागत पनि गर्यो। आकस्मिक रूपमा भएको आर्जुको यो दिल्ली भ्रमणका माध्यमबाट भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपालसँग सम्बन्ध सुधार्न चाहन्छन् भन्ने प्रश्न देखिन्छ। नेपालका परराष्ट्र मन्त्री दिल्ली जाँदा त्यहाँका प्रधानमन्त्रीलाई भेट्ने अवसर खासै पाउँदैनन्। तर आर्जुका लागि मोदीले रेड कार्पेट बिछ्याएर प्रधानमन्त्री सरहको आतिथ्यता प्रदान गर्यो। के मोदीले आर्जुलाई भावी प्रधानमन्त्रीको रूपमा सम्मान गरेका होलान्? नेपालमा कंग्रेस एमाले गठबन्धनको सरकार चलिरहँदा दुई दलबीचको सहमति अनुसार केपी ओलीपछि शेरबहादुर देउवा प्रधानमन्त्री बन्नेछन्। तर देउवाले आफू सरकारको नेतृत्व नलिने र सट्टामा पत्नी आर्जुलाई प्रधानमन्त्री बनाउने सम्मका हल्ला र गाईगुई सुनिएका छन्। यसलाई अहिले परको विषय मानौं। सोमबार आर्जुले भारतीय विदेश मन्त्री एस जयशंकरसँग भेटवार्ता गरिन्। त्यही साँझ भारतीय प्रधानमन्त्री मोदीसँग शिष्टाचार भेटवार्ता पनि गरिन्। यी दुवै भेटवार्तामा आर्जुलाई दिल्लीले उच्च महत्व दिएको परराष्ट्र मामिलाका जानकारहरूको विश्लेषण छ। भारतीय विदेश मन्त्रालयले आर्जुको भ्रमणलाई नेपाल र भारत बीचको उच्चस्तरीय आदान प्रदानको नियमित श्रृङ्खला नै भनेको छ। केही वर्ष यता भारतले छिमेक पहिला भन्ने विदेश नीति तय गरेको छ, जस अन्तर्गत उसले नेपाललाई विशेष प्राथमिकतामा राख्ने गरेको छ। मोदी सत्तामा आएदेखि नै नेपालसँग निकट थिए। उनले सुरुवाती कालमै नेपाल भ्रमण तय गरे। नेपालकै संसदमा सम्बोधन गरेर सम्बन्ध नयाँ उचाइमा पुगेको थियो। तर पछि 2072मा नेपालले नयाँ संविधान जारी गरेपछि मोदी छिडिए। नेपालमाथि भारतीय संस्थापन पक्षले अघोषित नाकाबन्दी लगायो। त्यसबेला केपी ओली नेतृत्वकै सरकारले डटेर नाकाबन्दीको सामना पनि गर्यो। भारत 3 महिनामै पछि हट्यो। त्यसै बेलादेखि बिग्रेको मोदीको नेपाल सम्बन्ध 2077मा आएर झन खराब भयो। दोस्रो कार्यकाल प्रधानमन्त्री बनेका ओलीले भारतीय कब्जामा रहेका नेपाली भूभाग लिपुलेक, कालापानी, लिम्पियाधुरा समेटेर नयाँ नक्सा जारी गरे। त्यसपछि ओली र मोदीको सम्बन्ध झनै खराब भयो। अहिले तेस्रो कार्यकालमा ओली प्रधानमन्त्री बनेपछि मोदीले सम्बन्ध सुधारको सूत्रका रूपमा आर्जुलाई प्रयोग गरिरहेको अनुमान छ। नयाँ दिल्लीसँग नेपाली राजदूतावासले जारी गरेको विज्ञप्ति अनुसार सोमबार परराष्ट्र मन्त्री आर्जुले प्रधानमन्त्री ओलीको तर्फबाट मोदीलाई नेपालको राजकीय भ्रमणको निम्तो हस्तान्तरण गरिन्। ओलीले उक्त निम्तोलाई स्वीकार गरेको र द्विपक्षीय कूटनीतिक माध्यमबाट अनुकूल समयमा नेपाल आउने प्रतिबद्धता जनाएको भारतीय विदेश मन्त्रालयले जनाएको छ। ओली मोदी आपसी तिक्तता र चिसो सम्बन्धका कारण एक अर्काको देशको भ्रमणमा जान आउन हिचकिचाइरहेको बेला भारतका प्रिय पात्र देउवा पत्नी आर्जुको यो भ्रमण महत्वपूर्ण साबित भएको छ। दिल्लीले ओलीलाई चीन परस्त ठानेर सत्तामा आएको रुचाउँदैनथ्यो। तर यसपालि सत्ताको साँचो संसदको ठूलो पार्टी कंग्रेस सभापति देउवाको हातमा भएकोले ओलीलाई स्वीकारेको देखिन्छ। यस अवस्थामा ओली चाहेर पनि भारत विरुद्ध जान सक्दैनन्। गए भने दिल्लीले देउवालाई प्रयोग गरेर जुनसुकै बेला ओली सरकार ढाल्न सक्छ भन्ने खालका विश्लेषण पनि भइरहेको छ। मोदी पनि भारतमा एनडीए गठबन्धनको बलमा तेस्रो कार्यकाल प्रधानमन्त्री बनेका छन्। उनी विगतमा जति शक्तिशाली अब छैनन् र यो उनको अन्तिम अवसर हुन सक्छ। भारतले पछिल्लो समय नेपालबाट 10,000 मेगावाट बिजुली किन्ने सम्झौता लगायत महत्वपूर्ण रणनीतिक सम्झौताहरू गरेको छ। विगतदेखिको उतार चढावपूर्ण नेपाल भारत सम्बन्ध आर्थिक विकासको सेतुका रूपमा रहेको छ। त्यसैले पनि मोदी सरकारले नेपाललाई महत्व दिने गरेको छ। यसपटक भारतीय विदेश मन्त्री जयशंकर र राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल सहित उच्च पदस्थ अधिकारीहरूलाई साक्षी राखेर मोदीले नेपाली परराष्ट्र मन्त्रीसँग कुराकानी गरे। उक्त कुराकानीपछि मोदीले सामाजिक सञ्जाल एक्समा प्रतिक्रिया पनि जनाएका थिए। उनले भारत र नेपालबीच सभ्यतागत निकट सम्बन्ध र प्रगतिशील तथा बहुआयामिक साझेदारी रहेको बताए। साथै दुई देशबीच विकास साझेदारी निरन्तर अघि बढिरहेको हेर्न चाहेको उनले लेखेका छन्। यता भारत जानुभन्दा पहिला सिधै तेस्रो मुलुक भ्रमण तय गरेका प्रधानमन्त्री ओलीलाई दिल्लीले छिटै नै भारत बोलाउन खोजिरहेको देखिन्छ। थाइल्याण्डको ब्याङ्ककमा हुने बिमस्टेक शिखर सम्मेलनमा भाग लिन ओली यही भदौ 19 गते थाइल्याण्ड जाने कार्यक्रम तय भएको परराष्ट्र मन्त्रालयले जनाइसकेको छ। यद्यपि विभिन्न अन्तर्राष्ट्रिय परिस्थितिका कारण बिमस्टेक शिखर सम्मेलन निर्धारित मितिमै हुनेमा भने संशय पैदा भएका छन्। थाइल्याण्ड नगए पनि असोज पहिलो साता प्रधानमन्त्री ओली अमेरिका जाने पक्का छ। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिनका लागि ओली अमेरिका जाने कार्यतालिका तय भएको देखिन्छ। यसरी पहिलो भ्रमण भारतबाट गर्ने नेपाली प्रधानमन्त्रीहरूको प्रचलन विरुद्ध ओली थाइल्याण्ड र अमेरिका जाने तय भएपछि भारतले सकेसम्म ओलीलाई छिट्टै दिल्ली बोलाउन कसरत जारी राखेको देखिन्छ। परिस्थिति सुधारकै लागि भारतले अघिल्लो साता आफ्ना विदेश सचिव विक्रम मिश्रीलाई काठमाडौँ पठाएको थियो। हप्ता दिनमै नेपाली परराष्ट्र मन्त्रीलाई दिल्लीले उच्च महत्वका साथ स्वागत गर्यो। अब ओली मोदी मिलनको साइत कसरी र कहिले जुट्छ हेर्न बाँकी छ।